बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म उहाँ खटिनुहुन्छ। उहाँको स्यालेरी अहिले हामीले अलिक बढाएर 7,000सम्म मात्रै पुऱ्याएको छौँ। उहाँको म तपाईँहरू यहाँनिर आज हाम्रो एरिया एमएलए म्याडम हुनुहुन्छ, एरिया इन्चार्ज सर हुनुहुन्छ, उहाँ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद है, एउटा मेरो आफ्नो कुरा राख्ने मञ्च तपाईँले प्रदान गर्नुभएको छ। विशेष गरेर यो याङगाङ राङगाङ ग्राम पञ्चायत युनिटले माननीय पञ्चायतगण, उहाँहरूको आदरणीय स्टाफहरूको तत्त्वावधानमा एउटा अति नै राम्रो कार्यक्रम यो कोभिड महामारीको धेरै अन्तरालपछि है, त्यसको जुन समस्याको बादमा यो फर्स्ट टाइम यसरी कार्यक्रम गरिरहनु भएको छ उहाँहरूले। विशेष गरेर म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो चाहिँ उहाँहरूको जनतासँग सरोकार, आफ्नो समाजसँग सरोकार है भएको कारणले गर्दा साँच्चै नै एउटा त्यो कोभिडको टाइममा जसले पनि आफ्नो ज्यानलाई है जोखिममा राखेर त्यस्तो समयमा पनि योगदान दिने सम्पूर्ण कोभिड वरियर्सहरू जो कोही कोही बेला चाहिँ गन्तीमा पनि छोडिने गर्छन् है, उहाँहरूलाई आज उहाँहरूले सम्मान दिनुभएको छ र यसको निम्ति उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि विधायिका भएको हैसियतमा म आफैलाई आज एकदमै खुसी लागिरहेको छ कि मेरो क्षेत्रको ग्राम पञ्चायतले आज ग्रासरुट लेभल निम्न स्तरमा एकदमै है एउटा डेली दैनिक रूपमा उहाँहरूले महामारीबाट, कोभिड महामारीबाट आफ्नो जनतालाई, आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइलाई, आफ्नो परिवार है, आफ्नो समाजको सम्पूर्ण नागरिकहरूको सुरक्षाको निम्ति दिनरात एक गर्ने उहाँहरूलाई उहाँले सम्मान दिनुभएको छ र म एकदमै खुसी व्यक्त गर्दछु।
अनि यसै अवसरमा आज यहाँको चाइल्ड प्रोटेक्सन सेन्टरको पनि उद्घाटन भयो होइन। अनि यो सेन्टरको मार्फत यहाँनिर जति पनि बालबालिकाहरू छ यो गाउँमा, उनीहरूको समस्यालाई एड्रेस गर्ने अथवा उनीहरूलाई प्रोटेक्ट गर्ने कुराहरू हुनेछ। सो यो क्षेत्रमा बालबालिकाको समस्या कस्तो खालको तपाईँ आफै चाहिँ कस्तो देख्नुहुन्छ अनि यो सेन्टरले त्यस दिशामा के काम गर्छ भन्ने आशा राख्नु भएको छ?
विशेष गरेर यो जुन चाहिँ चाइल्ड इम्पावरमेन्ट सेन्टर जुन चाहिँ यहाँ स्थापित भएको छ, आज हामीले उद्घाटन गऱ्यौँ र यसको निम्ति सर्वप्रथम म सिक्किम सरकारका आरडिडी विभागलाई पनि म धन्यवाद दिन चाहन्छु। आज 118वटा ग्राम पञ्चायत मध्येमा 25वटा है चयन गरेकोमा हाम्रो यो ग्राम पञ्चायत पनि त्यसमा पर्न गएको छ। र विशेष गरेर नानीहरू भनेको चाहिँ हाम्रो भोलिको समाजलाई थाम्ने है, भोलिको समाज उहाँहरूलाई हेरेर निर्धारण हुन्छ र उहाँहरू भन्ने नानी आउने हाम्रो जति पनि यङ जेनेरेसन नानीहरू छ, उहाँहरू चाहिँ हाम्रो समाजको मुख्य सम्पत्ति हो र कर्णधारहरू हो र उहाँहरूलाई सही तरिकाले निर्माण गर्नु, उहाँहरूलाई सही तरिकाले बढाउनुको निम्ति अथवा उहाँहरूलाई थुप्रोवटा उहाँहरूको समस्याहरू र उहाँहरूको विचारहरूलाई पनि प्रस्तुत गर्ने एउटा प्लेटफर्म भएको कारणले गर्दा म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो ग्राम मेरो क्षेत्रमा भन्नुपर्दाखेरि मेरोमा मात्र होइन, सायद हुनसक्छ सिक्किमभरि नै एउटा यो समस्याहरू छ जसमा चाहिँ हामीले कहीँ न कहीँ नानीहरूको आफ्नो उनीहरूको विचारहरू है, जुन विचारले हाम्रो समाज निर्माणमा अर्थात् मेरो कार्यमा र हाम्रो कार्यमा पनि उहाँ नानीहरूको सुझाव, नानीहरूको सल्लाह लिन आवश्यक छ र त्यो नानीहरूको सुझावलाई चाहिँ हामीले कहिले कहिले चाहिँ अनदेखा गर्छौँ अर्थात् त्यसलाई हामीले त्यति मान्यता दिँदैनौँ। तर यो चाइल्ड जुन चाहिँ सेन्टर बनेको छ यहाँबाट चाहिँ ती नानीहरूको आफ्नो के सोचाइ छ है, उहाँहरूको पनि एउटा आफ्नो उमेर अनुसारको सोचाइ हुन्छ र उहाँहरूको यो सेन्टरबाट उहाँहरूले आफ्नो सुझावलाई त्यहाँ राखेर र अहिले उहाँहरूले फेस गरिरहेको जुन चाहिँ समस्याहरू छ त्यो समस्याहरूलाई उहाँहरूले है त्यसको निवारणको लागि, त्यसको समाधानको निम्ति यहाँनिर उहाँहरूले प्रस्तुत गर्नेछ। र विशेष गरेर हाम्रोमा समाजमा भएको समस्या चाहिँ आदान प्रदानमा हामी सबै व्यस्त छौँ है, टेक्नोलोजी तकनिकीको जमानामा यो त्यसले गर्दा चाहिँ यो सेन्टरमा जुन चाहिँ नानीहरूको अहिले समस्या छ, पोख्ने ठाउँ जहाँ पाएको छैन, सेयर गर्ने भनौँ न है, उहाँहरूले आदान प्रदान गर्ने उहाँहरूले एउटा सठिक ठाउँ नभएको थिएन अहिलेसम्म र यो केन्द्रमा चाहिँ अवश्य पनि त्यो समस्या नानीहरूको त्यो भाउलाई पुरा गर्छ होला नि मैले विश्वास गरेको छु।
पहिलो कुरा त आज यो जुन सेन्टर चाइल्ड प्रोटेक्सन सेन्टरको उद्घाटन भयो है, यो तपाईँको क्षेत्रमा चाइल्ड रिलेटेड समस्या कस्तो खालको देखिन्छ अनि यो सेन्टरको आवश्यकता, यसको फङ्सनिङ कस्तो छ यहाँ, त्यसबारे के बताइदिनुहोस् न।
हजुर। नमस्कार तपाईँहरूलाई। यसको विशेष यो चाइल्ड प्रोटेक्सन सेन्टरको फङ्सन भने चाहिँ मेन यो हाम्रो जिपिओमा चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डिया भनौँ को स्किममा एसआइडीको माध्यमबाट हामीले तपाईँको यो स्किम पाएको छौँ र यो आज जस्तो उद्घाटन गरियो हामीले। यो उद्घाटन गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि यो एरियाको जति हाम्रो जिपियुको जति पनि हाम्रा ग्राम पञ्चायत स्तरका जति पनि बालबालिकाहरू छ, नानीहरू छ, विभिन्न किसिमकोहरू छ, अनि उहाँहरूको कसरी चाहिँ उहाँलाई उठाउन सकिन्छ र कति अब त्यस्तो समस्यामा पनि छ, त्यो समस्यामा परेकोहरूलाई त्यहाँबाट कसरी चाहिँ उहाँलाई अलिक अप्लिक गर्न सकिन्छ, अनि कति अपाङ्गहरू छ है, कति अब बिग्रलहरू पनि छ, यो भन्न सकिँदैन है। त्यसले गर्दाखेरि उहाँहरूलाई कसरी काउन्सिलिङ गर्ने, उहाँहरूलाई कसरी उहाँको जीवन स्तरलाई कसरी ज्ञान बुद्धि दिने अथवा कसरी उहाँलाई काउन्सिलिङ गरेर नम्र दिन है, प्रेरणा र प्रेम दिएर उहाँहरूलाई कसरी चाहिँ हामी यो एरियाको नानीहरूलाई अथवा बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने जुन हाम्रो पनि भिजन हो। र यसमा विशेष यो चाइल्ड प्रोटेक्सन जुन चाहिँ कमिटी यहाँ सेन्टर खोलिएको छ र यो चाहिँ सेन्ट्रल गभर्मेन्टको एउटा स्किम हो र यो स्किममा पनि त्यही कुरा छ, विभिन्न कार्यक्रमहरू यो भित्र छ। त्यसले गर्दा विभिन्न कार्यक्रमहरूबाट हामीले जति पनि यो एरियाको नानीहरूलाई, बालबालिकाहरूलाई चाहिँ हामी उठाउने अथवा युथहरूलाई पनि हामीले सोचेको छौँ, ताकि यहाँको युथहरू जतिजना छ, कति अब विभिन्न स्तरहरूमा छ युथहरूलाई कसरी हामी असल बनाएर हाम्रो जिपियु स्तरको नानीहरूलाई र युथहरूलाई चाहिँ हामी सक्षम बनाउन सक्छौँ, दक्ष बनाउन सक्छौँ भन्ने हो।
बेसिकल्ली तपाईँको यो क्षेत्रमा, तपाईँको यो जिपियु अन्तर्गतमा नानीहरूमा देखिने कुन कुन समस्याहरू अथवा कुन कुन कुराहरूबाट उनीहरू समस्यामा झेलिरहेको छ र तपाईँहरूले यो सेन्टर मार्फत त्यो कुराहरूलाई एड्रेस गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब नानीहरू भने विशेष त अब अहिले यो कोभिडले गर्दाखेरि नानीहरू प्रायः प्रायः फ्रस्ट्रेसन जस्तै छ र स्कुल गए भर्खर सुरु भएको छ। त्योभन्दा अगाडि तपाईँ के थियो भने नानीहरूको धेरै समस्याहरू छ यहाँनिर। कति अब भन्नै पर्दा अब कतिवटा अब अप्ठ्यारो कुराहरू आउँछ। त्यसमा के छ भन्दाखेरि नानीहरू कति अब यो परिश्रम गर्दैन, कति नानीहरू अब असल छ भने कति नानीहरूले जस्तो कामहरू गर्नमा कति कुरामा उहाँहरू अलिक लेजी पनि छ। त्यसले गर्दा कतिवटा अब नानीहरूमा समस्याहरू पनि छ त्यस्ता धेरैवटा। त्यो जम्मै कुरोलाई समेटेर चाहिँ हामीले यो विभिन्न क्षेत्र जस्तो अब यहाँको नानीहरूलाई अहिले विभिन्न पढाइ लेखाइको क्षेत्रमा त ठिकै छ, तर कतिवटा खेती किसानदेखि लिएर कतिवटा तपाईँको गाउँ समाज, कतिवटा ठुलो सानो कार्यक्रमहरू हुन्छ, यो कुरोहरूदेखि लिएर विभिन्न कुराहरूमा नै अब नानीहरू त राम्रो छ।
तपाईँको क्षेत्रमा नानीहरूसित हुने जुन भोलेन्स हुन्छ, हिंसा हुन्छ होइन, चाहे त्यो डोमेस्टिक भोलेन्स होस्, चाहे त्यो सेक्सुअल हेरेसमेन्टको, यस्तो घटनाहरू कस्तो देखा, कतिको देखाएको छ?
हजुर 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 यस हजुर। त्यस्तो भने चाहिँ अहिलेसम्म त्यति साह्रो चाहिँ छैन, हुनु चाहिँ भएको छ, बितेको दिनहरूमा कहीँ कहीँ भएको छ त्यस्तो, तर त्यस्तो दैनिक त्यस्तो घटनाहरू छैन। र पनि हामी यसमा एलर्ट नै छौँ ताकि हामी यो नानीहरूको यो मात्रै न अब नसालु पदार्थ सेवन गर्ने कता कता पाउँछौँ, अब त्यो विशेष त्यो पनि छ, कति ठाउँ त्यो चलिरहेकै छ। त्यहाँदेखि लिएर तपाईँको अर्को कुरा के छ भन्दाखेरि अब नानीहरूलाई चाहिँ जति पनि समाजको नकारात्मक कुराहरूबाट चाहिँ यता सकारात्मकतिर ल्याउँ है। यहाँको हाम्रो यो चाइल्ड प्रोटेक्सन सेन्टरबाट चाहिँ हामी एउटा ज्ञानवर्धक कार्यक्रमहरू गरेर उहाँहरूलाई एउटा कसरी चाहिँ मोटिभेसन गर्न सक्छौँ। जस्तै अब सिम्पल भन्नुपर्दा अहिले मोबाइलले नानीहरू धेरै बिग्रल भइरहेको छ कति ठाउँ है। उहाँलाई कसरी हामी यो मोबाइलको गेमहरूबाट कसरी मुक्त गर्न सक्छौँ, नसालु पदार्थहरूबाट कसरी मुक्त गर्न सक्छौँ, ड्रग्स सेवनहरू जस्तो हुनसक्छ, अब याङयाङ बजार एरिया पर्छ, त्यसले गर्दा विभिन्न नसालु पदार्थ नकारात्मक कुराहरूबाट चाहिँ यो चाइल्ड प्रोटेक्सन सेन्टरको माध्यमबाट चाहिँ हामी कसरी चाहिँ यो क्षेत्रको जतै नानीहरूलाई चाहिँ हामी सही मार्गमा लाउन सक्छौँ। तर हामी उहाँलाई हप्काएर धप्काएर होइन, उहाँलाई कराएर गाली गरेर होइन, हामी एकदम प्रेम नम्र दिन चुर्ना भएर उहाँहरूसँगै मिलेर उहाँलाई समय समयमा प्रत्येक महिनाको 13-14 तारिक यहाँनिर मिटिङ हुन्छ, उहाँलाई बोलाउने गर्छौँ। यहाँ हाम्रो कमिटीहरू यस्तो छ, यहाँ विशेष कमिटीहरू चाहिँ हाम्रो 14-15 जना छौँ र यसमा आँगनवाडी वर्कर छौँ कमिटी है, म आफै चेयरम्यान हो यो भिएलसिबी कमिटीको, म पञ्चायत प्रेसिडेन्ट आफै चेयरम्यान छु। त्यसरी हाम्रो नर्सहरू हुनुहुन्छ, प्राइमेरीको टिचर हुनुहुन्छ, त्यहाँदेखि सिनियर सेकेन्डरी स्कुलको मतलब टिचर पनि यहाँ मेम्बर हुनुहुन्छ, पञ्चायत मेम्बरहरू हुनुहुन्छ। त्यहाँदेखि लगाएर तपाईँको यहाँनिर अर्को हाम्रो आशाको पनि कर्मीहरू यहाँ मेम्बर हुनुहुन्छ। त्यही गरेर आज हामी मिलेर यसलाई हामीले सञ्चालन गरिरहेका छौँ सर।
अनि आजको जुन मुख्य कार्यक्रम छ है, याङगाङ राङगाङ जिपियुले अर्गनाइज गरेको, स्पेसली यहाँको आशा वर्कर, अङ्गनवाडी वर्करलाई फेलिसिटेट गर्ने अथवा यहाँको सिनियर सिटिजनको लागि आई क्याम्पको यो कार्यक्रम चाहिँ तपाईँहरूले कसरी र किन अर्गनाइज गर्दै हुनुहुन्छ, यसको महत्त्वबारे बताउनु।
हजुर हजुर यस यस ए हजुर। यसको महत्त्व चाहिँ यस्तो छ सर, हामीले एउटा याङयाङको 2-2.5 वर्ष अगाडि नै एउटा याङयाङले एउटा सानो हामीले फन्ड एलोकेट गरेको थियो, ताकि त्यसले चाहिँ हाम्रो जति पनि 60 इयर्सदेखि एबोभ हाम्रो बाबुआमाहरू छ उहाँलाई अब टाढो गएर आँखाको ट्रिटमेन्ट गर्न सक्दैन, कति कमी कमजोरी छ, बिमार, कति गाडीमा हिँड्नु पनि सक्दैन। त्यसले गर्दा चाहिँ हामीले डक्टर यहीँ नै लिएर चाहिँ हामीले राम्रोसँगले ट्रिटमेन्ट गरायो भने चाहिँ उहाँलाई फाइदा हुन्छ भनेर चाहिँ हामीले यो I camp राख्ने प्लान गरेको थियौँ। तर यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि चाहिँ हाम्रो 2 वर्ष टङ्ग्यो र हालैमा यो सरकारबाट नोटिफिकेसन आएर यो ओपन हुनु साथै हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यस्तो छ, जति पनि हाम्रो के जति यहाँ गाउँको जति वृद्ध अवस्था आमा बाबुलाई यहाँनिर आँखाको ट्रिटमेन्ट गर्ने आज 7-8 जना टिमै आउनु भएको छ नाम्चीबाट, आई स्पेसलिस्टहरू, उहाँको ट्रिटमेन्ट हुँदैछ, दबाई पानीहरू दिँदैछौँ। आवश्यक पर्सनहरूलाई हामी चस्मा पनि वितरण गर्ने प्लान छ र यो कुरा छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो फेलिसिटेसनको कार्यक्रम चाहिँ के छ भन्दाखेरि गयो यो पेन्डेमिक सिचुएसनमा भनौँ, अब यो कोभिड-19को कारणले गर्दा महामारीले गर्दा सबैलाई चपेटामा पार्यो, जस्तो अब जसलाई विश्व नै है भारतवर्ष, त्यसरी हाम्रो राज्य सिक्किम पनि यो चपेटामा परेकै हो। साथसाथै यहाँ हेर्न पर्दा हाम्रो याङयाङ राङगाङ जिपियुमा पनि धेरै यस्तो कष्ट यो रोग सङ्क्रमितहरू निस्के। यसमा चाहिँ विशेष तल्लो लेभलमा खट्ने चाहिँ आशाहरू थियो।
त्यहाँदेखि अलिक हेर्दै जाँदा आँगनवाडी वर्कर्स, आइसिडिएस गुरुआमाहरू, त्यहाँदेखि लिएर हेल्थ वर्करहरू, पुलिसहरू, खट्नु त अब सबै खटेको छ। त्यसमा तल्लो लेभलमा हेर्नुपर्दा चाहिँ पुलिस प्रशासन, साथसाथै तपाईँको साइड बाई साइड हेर्नुपर्दा तपाईँको यो आशाहरू, आँगनवाडी वर्कर्स यसरी खटेको छ, म्याटहरू भयो र गाउँको जति पनि सोसियल वर्करहरू छ सबै खटेकोले गर्दा हामीले फर्स्ट आज के गर्दैछौँ भन्दाखेरि चाहिँ आशाहरूलाई, आँगनवाडी वर्कर्सहरूलाई र पुलिस, हाम्रो पुलिस स्टेसन याङगाङ, साथै साथ यहाँ हाम्रो याङगाङ हेल्थ केन्द्रलाई हामी फेलिसिटेसन गर्दैछौँ, ताकि उहाँहरूले हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ यस क्षेत्रमा। यसले गर्दा उहाँहरूको सहयोग र उहाँहरूको सहायताले गर्दा आज हाम्रो याङगाङमा त्यस्तो डरलाग्दो त्यो सङ्क्रमित हुन सकेन। हामी पनि लागि पऱ्यौँ, हामी सबै लागेर चाहिँ यसलाई सबै मिल्दाखेरि चाहिँ उहाँहरूको सहयोगको कारणले गर्दा उहाँहरू दिनरात जब जति छ उहाँहरू बिमारीको घरमा गए, जसको घरमा कोभिड भएको छ त्यहाँ दबाई बाँड्नु जानै पऱ्यो। आशाहरू, आँगनवाडी वर्कर्स, हामी पञ्चायत पनि त्यसमा संलग्न थियौँ, तर उहाँहरू एकदमै बेसी खटेको कारणले गर्दा हामीलाई एकदमै मनमा लाग्यो कि हामीले के इन्करेज गर्नुपर्छ भनेर।
जुन निस्वार्थ सेवाको भावना थियो, त्यसको कदर मूल्याङ्कन
यस, हजुर। हजुर, उहाँले अब एकदमै यसरी जनमानसलाई, यो क्षेत्रको जनमानसलाई सहयोग पुर्याइदिनु भएकोमा चाहिँ हामी याङगाङ राङगाङ जिपियूले चाहिँ आज हामी फेलिसिटेसन गरेर उहाँलाई एउटा अभिनन्दन, एउटा प्रेमको चिनो दर्शाउने हामीले सोचेका छौँ। र विशेष आज हामी आशावादी आँगनवाडी वर्कर छ, आशा, त्यहाँदेखि लिएर हाम्रो याङगाङ पुलिस स्टेसन, साथै साथ हाम्रो याङगाङ हेल्थ क्याम्पलाई, हेल्थ केन्द्रलाई चाहिँ आज हामी यो फेलिसिटेसन गर्न लागिरहेको छौँ सर।